नमस्कार, स्कट नेपाल अनलाइनमा यहाँहरूलाई स्वागत छ। किन लोभी हुन्छन् अमेरिकाका नेपाली? विजय थापाको लेख आजको यो प्रस्तुतिमा हामी प्रस्तुत गर्दैछौँ। अमेरिका आएका नेपाली अन्य देशमा रहेका नेपाली भन्दा लोभी छन् भन्दा दुःख लाग्न सक्छ। सबैभन्दा धेरै कमाउने र व्यवस्थित रूपमा बस्दै आएका नेपालीहरूले नेपाललाई माया कम गर्ने आरोप छ। नेपालीहरू अमेरिका डलर कमाउन जन्मथलो छाडेर आएका हुन्छन्। अमेरिकामा पैसा बढी भएर नेपालमा जस्तै पैसा छर्दैनन्। अमेरिकामा नेपालीलाई मुद्रा कहिले बेसी हुँदैन र सदैव अपुग हुन्छ। नेपालमा हुँदा त्यही पुरुष, त्यही महिला, त्यही युवा तथा अन्य कुनै पनि पेसाका मानिस दिलदार हुन्छन्। दिनु भनेपछि छाती ठुलो गरेर दिन्छन्, मुट्ठी खोलेर दिन्छन्। तर ठिक विपरीत अमेरिका आएपछि लोभीको भाँडो उबिन्डो हुन्छन्। अमेरिका आएका नेपाली लोभी बन्दछन्, के साँच्चै हो त? यसका केही उदाहरण यहाँ मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। अमेरिकाको वातावरणले त्यो सिकाउँछ। अमेरिका लाखौं खर्च गरेर आएपछि हारालुस गर्दैनन्, पैसा फ्याँक्न भाँसिएका हुँदैनन्, यत्रतत्र खर्च गर्न तम्सिँदैनन्, एक एक पैसाको हिसाब गर्छन्। अमेरिकामा द्रव्य कमाउन रगत पसिना निकाल्नुपर्छ। नेपाल जस्तो अमेरिकामा सरल रूपमा डलर बोरामा कमाइँदैन। त्यसको लागि हाड घोट्नुपर्छ र कुर्कुच्चा खियाउनुपर्छ। काम गर्दा गर्दा शरीर थिलो थिलो हुने गरी काम गर्नुपर्छ। अमेरिकामा कमाउन ढाड, पिडुला, तिग्रा तथा पैतलाको दोहोलो काडिने हुन्छ। खैनी मार्दै काममा आलटाल गर्ने, पान चपाउन पान पसलमै बेपत्ता हुने, चिया पिउने न्युली घन्टौं हराउने आदि इत्यादि अमेरिकामा गर्न पाइँदैन। त्यति सरलसँग अमेरिकामा कमाउन सकिँदैन। घन्टा घन्टाको हिसाबले पैसा पाउने भएकोले बेपत्तासँग काम गर्नुपर्छ। अमेरिकामा बेइमानी, धन तथा कालो धनको परिकल्पना गरिँदैन। अमेरिकामा भ्रष्टाचार नहुने भएकोले परिश्रमबाट कमाएको पैसाको लोभ र लालच हुन्छ। मुट्ठी कस्न मन लाग्छ, खर्च गर्न तौलिएर गर्नुपर्ने हुन्छ। घुस, भ्रष्टाचार, हप्ते चन्दा सङ्कलन, दादागिरी, अपहरण, धम्की, तस्कर, गैरकानुनी असुली आदि इत्यादिबाट अमेरिकामा रातोरात धनी बन्ने सपना हुँदैन। काला धन तथा पदको दुरुपयोग गरी फोकटमा आउने धन भएकोले जति खर्च गर्न पनि मन लाग्छ। तर अमेरिकामा बडो कठिन जीवन हत्केलामा राखेर डलर कमाइन्छ अनि फारू गर्न मन लाग्छ। अमेरिकामा बक्सिस घर दैलोमा पुर्याइँदैन, तर मै बसी बसी ब्याङ्कको खातामा कसैले रकम हाल्दैन। हरेक हप्ता या 15 दिनमा आउने चेकले परिवारको चुलो जल्छ। नेपालमा अभिभावकले कमाएर अरूले उपर खुट्टी लगाएर खाए जस्तो अमेरिकामा चल्दैन। अमेरिकामा घरका हरेक सदस्यले काम गर्नुपर्ने हुन्छ। अमेरिकामा ऋण नै ऋणको जिन्दगी हुन्छ। आफ्नो खर्च आफै निल्नुपर्छ। अभिभावकले आफ्नो ऋण तिर्छन् भन्ने अमेरिकामा चलन हुँदैन। नेपालमा 3 पुस्ते र 7 पुस्ते सम्पत्ति कमाएका करोडपतिका सन्तानले पैसा उडाए जस्तो अमेरिकामा हुँदैन। पैसा उडाउन पल्केका सन्तानले पनि अमेरिकामा आएपछि लुरुक्क र सुरुक्क भई जीवन चलाउन घोटिनु पर्ने हुन्छ। नेपालमा हप्काएर खाने मानिस यहाँ गुजारा चलाउन हप्काई खाएर समेत काममा घोटिनुपर्छ। नेपालमा अभिभावकलाई घुर्की लगाएर पनि जुनसुकै इच्छा प्राप्त गर्न पल्केका सन्तान अमेरिकामा आफ्नो खर्च निकाल्न भए पनि चुपचाप कमाउनु पर्छ। अरूले थेगेको घरबार अमेरिकामा चल्दैन। अमेरिकामा एक एक पैसाको महत्त्व ज्यादै हुन्छ। नेपालमा जस्तो लुटको धन र गाडेको धन जस्तै गरी धनसारमा थुपारिएको हुँदैन। अमेरिकामा सानैदेखि काम गर्ने आदतका कारण पैसा चिनेका हुन्छन्। सेतो पैसा कमाउन मरिहत्ते गर्छन्। कालो पैसा कमाउन लाग्नेलाई छिटो 7.5 दशा लाग्दछ र झ्यालखानामा जाकिन्छ। अमेरिकामा कानुन कडाको साथै अन्य दायाँ बायाँबाट पैसा कमाउन सोच्नै सकिँदैन। अझ आप्रवासी यो कुरामा 7 कोस टाढा बस्दछन्। चोखो आफ्नो कमाइले घर धान्नु पर्ने भएकोले मानिस मेहनत र कडा परिश्रम गर्न बाध्य हुन्छन्। यसरी दुःख गरेर बिरानो देशमा हरेक दुःख सुख सहेर भए पनि डलर कमाउने हुँदा पैसाको माया लाग्छ, मुद्राको महत्त्व बुझिन्छ। यसरी नै अमेरिकामा जिन्दगी बित्ने हुँदा डलरको मूल्यको बारेमा सबै अवगत हुन्छन्। अमेरिकामा मर्दा पर्दा कसैले 5 पैसा पनि ननिकाल्ने हुँदा डलर कमाउने बानी भएकालाई त्यो नहुँदा झड्का लाग्छ। अमेरिकामा डलर आइरहने भए तापनि सोचेर सम्झेर खर्च गर्नुपर्ने हुन्छ। जागिर कति बेला जाने हो भन्ने सदैव त्राइमा भइरहन्छ।
यसरी नेपालबाट अमेरिका आएका मानिसमा नेपालको भन्दा पैसाको सवाल बदलिएको पाइन्छ। अनि लोभी नहुने त कुरै भएन। अमेरिकामा छिरेका नेपालको जस्तो खर्च गर्न सक्दैनन् भनी आरोप लाग्ने गर्दछ। नेपालमा पुर्खाको सम्पत्तिमा दाइँ गर्न पाउने भए तापनि अमेरिकामा त्यो चल्दैन। पैतृक सम्पत्ति कब्जा गर्ने, अंशबण्डामा रडाको मचाउने, दाजुभाइ र आमा बाबासँग सम्पत्तिको लागि झैझगडा गर्ने यहाँ चलन हुँदैन। नेपालमा बाबुआमाले हाड खियाएर अथाह सम्पत्ति जोडे तापनि दुष्ट सन्तान र सङ्गारे परिदिँदा सुती सुती खाने प्रविधिका सन्तानले अमेरिकामा चाहिँ चाइचुइ नगरी काम गरेर खानुपर्ने हुन्छ। अनि पैसा कमाउन साह्रो रहेछ भनी झलास्स हुन्छन्। अनि मुद्राको इज्जत यस्ताबाट हुने हुन्छ। यसरी नेपालमा पैसा खेलाउन, खुवाउन, छर्न, चन्दा दिन, दान गर्न धनबहादुर भए तापनि अमेरिकामा गरिब बहादुर बन्दछन्। मितव्ययिता अपनाउन बाध्य हुन्छन्, किनभने अरूले कमाएर राखेको सम्पत्ति खर्च गर्न स्वाद आउँछ, तर आफूले अहोरात्र मेहनत गरेर पसिना बगाएर कमाएको पैसा खर्च गर्न बेस्वाद हुन्छ, किनभने डलर कमाउन आफ्नो श्रम खर्चिएका हुन्छन्। पैतृक सम्पत्ति उडाउने नेपाली अमेरिकामा तौलिएर जागिर विचार गरेर मात्र खर्च गर्न बाध्य हुन्छन्। यसरी नै अमेरिकामा जीवनको पाङ्ग्रा चलाउनु पर्ने हुन्छ। जीवन जोखिम र भोलि के हुन्छ भन्ने भय भइरहन्छ। अनि नेपालीहरूको फजुल खर्च नियन्त्रण गर्न खोज्दा अमेरिका छिरेपछि लोभी हुँदा रहेछन् भन्ने आक्षेप लाग्दछ। यसरी अमेरिका भाषीका नेपाली लोभीको भाँडो कुभिन्डो कहिन्छन्। अमेरिकामा परिस्थितिका कारण नेपाली समुदाय लोभी बहादुर र लोभी कुमारीको संज्ञा पाउने गर्छन्। अमेरिकाले दिएको शिक्षा भनेको नै फजुल खर्च गर्नबाट सावधान हुने र मितव्ययिताको सिद्धान्त अपनाउनु नै उत्तम हुनेछ। वासिङटन डिसी। विजय थापाले लेख्नु भएको यो लेख तपाईलाई कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया सबै भाषामा कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी आगामी दिनमा नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्ते।